हजुर सम्पूर्णमा नमस्कार। म रुवन थापा हजुरहरूलाई विभिन्न शीर्षकमा आधारित विभिन्न कथाहरू सुनाउँदै आइरहेको छु र आज पनि मैले हजुरहरूलाई कथा सुनाउने क्रममा नियतिको खेल शीर्षकमा रहेको कथा जुन बिनोद विष्ट सन्देशले लेख्नुभएको छ, आज सोही कथाको भाग 12 लिएर हजुरमाझ पुनः पनि उपस्थित भइसकेको छु। कृपया सबैले सुनेर साथ दिनुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। र आज यस कथाको भाग 12। रिमाले दियाको सम्पूर्ण विवरण भनिसकेकी थिइन्। दिपेशलाई थाहा थियो, तर दिपेशले दियाको थरसँग नभएर दियाको मनसँग माया गरेको थियो। जति दियाले दिपेशलाई चाहन्थे त्योभन्दा दोब्बर दिपेशले मन पराएको थियो। दिपेश कलेजबाट घर गइसकेपछि साँझ सुत्नु पूर्व एकपटक झोला खोलेर किताब निकाल्यो। किताब निकालेपछि पढ्ने सुरसार गर्दै थियो। किताबको भित्र एउटा बेरेर राखेको कागज देख्यो। दिपेशले के रहेछ भनेर खोलेर हेऱ्यो। दियाले सम्पूर्ण कुराहरू लेखेर पठाएको पत्र रहेछ। दिपेशले पढ्यो, एकचोटि पढ्यो, फेरि पढ्यो। पढिसकेपछि एकछिन सोच्यो कतै सपनीमा त छैन भनेर, तर वास्तविकता थियो त्यो। त्यसपछि फेरि पढ्यो पत्रलाई। पत्रको बाहिर दियाले नम्बर लेखेकी थिइन्, तर दिपेशसँग दियाको नम्बर पहिले नै थियो। रिमाले दिएकी थिइन् दिपेशलाई। एकछिन फोन गर्ने सोच्यो तर गरेन। त्योभन्दा पहिले दिपेशले फेसबुक खोल्यो। दिपेशले फेसबुक खोलेर सिधै मेसेज बक्समा हेऱ्यो। दिया पनि अनलाइनमा थिइन्। दिपेशले म्यासेज लेख्यो हेलो भनेर। उताबाट तुरुन्तै रिप्लाई आयो, हजुर भन्नुहोस् भनेर। दिपेशले फेरि सोध्यो, खाना खायो? सायद दिया पनि दिपेशको म्यासेजको पर्खाइमा थिइन्। तुरुन्तै जवाफ फर्काइन्, मैले त खाइसकेँ, अनि हजुरले खानुभयो? दिपेश मनमनै सोच्न थाल्यो, अस्तिसम्म तिमी तिमी भनेर कुरा गर्थे, आज त हजुर भन्दैछ। अब दिपेशले फोन गर्ने विचार गर्यो र दियाको नम्बर हेऱ्यो। दियाको नम्बरलाई my love भनेर सेभ गरेर राखेको थियो। नम्बरमा थिच्यो, फोनको घन्टी गयो। जति जति बढी फोनको घन्टी बज्थ्यो त्यति त्यति नै दिपेशको मुटुको धड्कन जोडले धड्कन्थ्यो। उताबाट फोन उठ्यो, एउटा आवाज आयो, हेलो। दिपेशले पनि हेलो भन्यो। फेरि उताबाट सोध्यो, को हो हजुर? दिपेशले सिधै जवाफ दियो, म दिपेश। अनि दिपेशले सोध्यो, अनि तपाईँ को हो नि? उताबाट जवाफ आयो, म दिया। त्यसपछि दियाले सोधिन्, ए भन, के कति कामले फोन गरेको? यो सुनेर दिपेश अक्क न बक्क भयो, अब के भन्ने भनेर। त्यसपछि दिपेशले भन्यो, खालि यत्तिकै सम्झिनलाई मात्रै गरेको। त्यसपछि ए ल ल ठिकै छ भनेर दियाले फोन कट गरिन्। दिपेश सोच्न थाल्यो, दियाले किन फोन कट गरेकी होला भनेर। फेरि फेसबुक खोल्यो, दियाले म्यासेज गरेकी रहेछ। दिपेशले हेऱ्यो, दियाले लेखेकी थिइन्, मम्मी छन् साथमा, भोलि कुरा गरौँला, अहिलेलाई बाई। यति भनेर म्यासेज टुङ्गाएकी थिइन्। दिपेशले पनि ल ल भनेर म्यासेजको रिप्लाई गर्यो। अब बिस्तारै बिस्तारै दुवैजना एक अर्काको नजिक हुन थाले। दिपेश र दियाको प्रेमको सम्बन्ध बलियो र गहिरो भइसकेको थियो। बिस्तारै बिस्तारै सबैजनाले थाहा पाउन थाले दिया र दिपेशको प्रेमको बारेमा। केटा तथा केटी साथीहरूले दिया र दिपेशको जोडीलाई राम्रो नै भन्ने गरेका थिए, तर कोही कोही मान्छेहरूले जातभातको कुरा गरेर हेप्ने गर्थे। दियाको घरमा पनि सबैजनालाई थाहा भइसकेको थियो दिपेशसँगको प्रेमको बारेमा। दियाको मम्मीले सधैँ सम्झाउने गर्नुहुन्थ्यो दियालाई दिपेशसँग नजा नजा भनेर, तर दियाले त प्रेम गरेकी थिइन् दिपेशलाई, कसरी छाड्न सक्थिन् र। अब हल्ला हुँदा हुँदै दिपेशको घरकाले पनि थाहा पाए यो कुरालाई। दिपेशका घर परिवारले पत्याएका थिएनन्। उनीहरूलाई लागेको थियो कि आफ्नो छोराले तल्लो जातको केटीसँग माया प्रेम गर्दैन भनेर। तर दिपेश आफ्ना आमा बुवा भन्दा फरक थियो र एक तह माथि थियो सामाजिक विषयमा। उसलाई परवाह थिएन जातभातको कुरामा, उसलाई मतलब थिएन दियाको थरसँगको। जब परिवारका सबैजनाले थाहा पाए त्यसपछि दिपेशको मम्मीले दिपेशलाई सोधिन्, दिपेश त्यो दिया भन्ने केटी को हो नि बाबु? त्यो पल्लो घरको छिमेकीले सधैँ उसको र तेरो बारेमा मलाई कुरा सुनाइरहन्छ। दिपेशले जवाफ दियो, ए दिया हो, दिया हो मेरो साथी हो, ऊ र म एकदम मिल्ने साथी मम्मी। फेरि मम्मीले सोध्नुभयो, अनि छोरा तेरो र उसको माया प्रेम छ भन्ने सुनेको थिएँ, के साँचो हो यो कुरा? हस् त, आजको लागि यति नै राखेँ। बाँकी अंशहरू अन्य भागहरूमा पक्कै पनि प्रस्तुत गर्ने नै छु। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कथा सुनिसकेपछि कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। हस् त, धन्यवाद।